नेपाली लोकबाजा बजाएर चैत्र कार्तिक महिनामा दान थाप्दै हिँड्ने सांस्कृतिक पेसा फेरि लगाउने कार्य नयाँ पुस्ताले निरन्तरता नदिँदा लोप हुने अवस्थामा पुगेको हो। जराएको सिङबाट बनाएको लोकबाजा बजाएर पेसालाई निरन्तरता दिँदै आएका योगीहरू राम्रो आम्दानी हुन नसक्दा भक्तको घरमा जान छाडेका छन्। पुर्ख्यौली सम्पत्ति जस्तै गरेर भक्तका घरलाई योगीका सन्ततिले भाग लगाएर चैत्र कार्तिक महिनामा घर घरमा गएर फेरि लगाउने परम्परा हराउँदै गएको हो।
अब त बल तागत छैन बा, बुढो भयो, बजाउनु सक्दैन, खालि बजा मात्रै भन्छ।
मध्यरातमा फेरि बसाउँदै गरिने मन्त्र उच्चारणमा योगीहरूले छेद, वेद, मरिद, मसान, भूत, प्रेत, पिचास लगायतले घरमा बास गर्न नसकुन् भनेर जप ध्यान गर्ने गरेका छन्। गोरखनाथका भक्तको रूपमा परिचित योगीले मन्त्र पाठ गर्नाले घरमा सुख, शान्ति तथा समृद्धि छाउने हिन्दू धर्मावलम्बीको विश्वास छ।
राम के गाउँ अन्त।
पृथ्वीमा रहेका हिन्दू मानवहरूको नाम उच्चारण गर्दै फेरि लगाएर हिँड्ने योगीहरूलाई दान गर्नाले अन्नबालीमा सह बस्ने, घरमा भूत प्रेत तथा पिचासले बास नगर्ने लगायतका धार्मिक विश्वास रहेका छन्।
ग्रह दशा काटिन्छ, अन्नबालीहरूको सह आउँछ। अनि यो हाम्रो कार्तिक र चैतमा प्रत्येक वर्ष चाहिँ दान गर्दाखेरि त्यो 2 वर्ष निरन्तरता दिनुपर्छ भन्ने।
दशा गर यस्तो जान्छ भनेर दान गर्नुपर्ने हो नि। अब पहिला पहिलादेखि परम्परादेखि चलिरहेको रीतिले गर्नुपर्ने होइन। अब आइतबार मङ्गलबार पारेर शनिबार पारेर दान पुण्य गर्छ नि सबैले। कनफटालाई दान दियो भने दशा गर जान्छ भन्छ। शनिश्चरको दशा लाग्यो भने कनफटालाई दान दियो भने जान्छ अरे, त्यही भने।
अहिलेका युवा पुस्ताले कान छेडेर कान फटा लगाउनु, योगी बन्न रुचि नदेखाउनु र मन्त्रपाठको अध्ययन गर्ने वृद्धाश्रम नहुँदा फेरि लगाउने मौलिक संस्कार कमजोर हुँदै गएको भन्दै योगीहरू चिन्ता जनाएका छन्। अघिल्लो रात फेरि लगाउने र भोलिपल्ट दान दिँदै हिँड्ने योगीलाई भक्तहरूले समेत सम्मानजनक व्यवहार नगरेको उनीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।